हेलो साथीहरू, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई भीम श्रेष्ठ युट्युब च्यानलमा। आज चाहिँ म कहाँ आइपुगेको छु भन्दाखेरि हुस्सु छ चारैतिर होइन, तपाईँहरूलाई मैले देखाउन सक्दिनँ। ल फाइनली हामी चाहिँ ओह्रालो झरेर आउँदैछौँ। आहा कति राम्रो, कति पछि आएको, कति राम्रो पोखरी बनाएको रहेछ यहाँ त यार। भएको माछाहरू तिनीहरू,
हजुर, तिनीहरू चाहिँ हरायो।
पानी त धेरै घट्यो कि पहिलाभन्दा बढ्यो कि कति उस भएको धन्न यार, यति माछा चाहिँ बचाएर रहेछ भगवान्ले।
होइन,
ल पछि
यसपालि मूलकोटीमा नि अहिलेसम्म पानी मूलकोटीमा
अब एकादशीको बेलामा चाहिँ यो कस्तो के छ त, यो सबै बार्या छ यिनीहरू एकादशीको बेलामा के?
एकादशीको बेलामा सबै मेला बस्ने उता हो।
ए अहिले बेला उता पो बस्छ?
हजुर
ए अहिले उ यता हो, यता माथि हो मेलामा बस्ने।
हजुर,
त्यही त भिडियोहरूमा देख्थेँ अब। ए अहिले यतातिर माथि चाहिँ
यता चाहिँ अब यो पार्क मात्रै यसो घुम्ने।
ए घुम्नलाई पार्क हो यता चाहिँ होइन, अहिले चाहिँ घुम्नलाई पार्क। हेलो साथीहरू, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई भीम श्रेष्ठ युट्युब च्यानलमा। अहिले चाहिँ म गुड मर्निङ भन्न चाहन्छु सबैलाई है, सबैजनालाई गुड मर्निङ। अब चिसोको मौसम है, दसैँ सिद्धिएर तिहार नजिकिँदैछ। तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, तातो पानी पिउनु होला। अहिले चाहिँ म र भाइ जाँदैछौँ आँधीमूल मन्दिर। ल साथीहरू, हामी चाहिँ अहिले हाइवे निस्क्यौँ गाउँबाट है। अब तपाईँहरूलाई देखाएर लिएर जाँदैछु। यहाँ मिठो झरना छ, हेर्न सक्नुहुन्छ है, हाम्रो आबु खैरेनीको खानी खोलामा रहेको झरना।
गेटबाट पछि भिडियो सुरु गर्नु, गेटबाट पछि भिडियो सुरु गर्नु भनेको छैन यहाँ छैन।
आज चाहिँ म कहाँ आइपुगेको छु भन्दाखेरि हुस्सु छ चारैतिर होइन, तपाईँहरूलाई मैले देखाउन सक्दिनँ। म छु अनि मेरो भाइ छ यता साइडमा। आज हामी चाहिँ दाजुभाइ मन्दिर दर्शन गर्न आएको छौँ। कुन मन्दिर भन्नुहुन्छ भने कतिपयले त यो भिडियो हेरेर थाहा पाइसक्नु होला यिनीहरू कहाँ जाँदैछ भनेर है। कतिले थाहा पाउनु भएको छैन भने यो चाहिँ आबु खैरेनी गाउँपालिकामा पर्ने एक यो आँधीमूल मन्दिर, वार्ड नम्बर 1 मा पर्छ यो चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ चारैतिर सबै हुस्सु छ के, हामी बिहानमा आएको, चारैतिर हुस्सु छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो बाटो त के देखाउने होइन, सबैजनाले देखिराख्नु भएको छ, आउनेहरूले चाहिँ सबै यो बाटो देखिराख्नु भएको छ होइन। यो बाटो त के देखाउने, त्यही पनि तपाईँहरू अब फेरि आउँदै हुनुहुन्छ भने अब एकादशी जात्रा आउँदैछ कि, भव्य मेला लाग्छ एकादशी जात्रामा।
तपाईँहरू आउन सक्नुहुन्छ। अनि तिमी यो एकादशी जात्राको लागि चाहिँ के भन्छौ हाम्रो दर्शकहरूलाई? धेरैभन्दा धेरै आइदिनु होला भन्छौ कि के भन्छौ त? ल
सबैजना आएर आदिमूल दर्शन गर्नु होला एकादशी जात्रामा। त्यही हो।
त्यही हो नि त, रमाइलो हुन्छ। जे होस् अलि यता अलिकति तल पर्छ, म अब त्यहीँ गएर देखाउँछु है त हजुरहरूलाई। ल फाइनली हामी चाहिँ ओह्रालो झरेर आउँदैछौँ। आहा कति राम्रो, कति पछि आएको, कति राम्रो पोखरी बनाएको रहेछ यहाँ त यार। तिमी कति वर्षपछि आएको भाइ?
भयो 15-16।
हो, म अस्ति नै 1-1.5 वर्ष अगाडि हो कि आएको। यहाँ के छ, माछा, कस्तो राम्रो पोखरी रहेछ यार।
पोखरी चाहिँ राम्रो
राम्रो छ पोखरी। ओ फाइनल्ली हामी चाहिँ आइपुग्यौँ आँधीमूल। तपाईँहरूले देख्न सक्नुहुन्छ, आँधीमूल आइपुग्यौँ है त हामी। ल त्यहाँ चाहिँ भाइ नुहाउँदै हुनुहुँदो रहेछ। आहा जाडो भएको छैन? जाडो भएको छैन? ल हामी चाहिँ आइपुग्यौँ है त, धेरै पछि आइपुग्यौँ यार हामी।
माछा
माछा यार खासै छैन, छैन नि माछा खासै। हेर त त्यो गङ्गटा छैन नि, सबै के उस लागेर यार मऱ्यो नि।
माछा रहेन है।
न्युज हेरेको थिएनौ? अँ ल फाइनली मन्दिर आइपुग्यौँ हामी है। धन्न यति भयो नि माछा चाहिँ बचेर रहेछ। अब यसले सबै फैलाएर है, त्यो पहिला पहिलाको त्यो हुन्थ्यो नि यत्रो यत्रो सुनको टिका भएको माछाहरू, तिनीहरू
हजुर, तिनीहरू चाहिँ हरायो।
पानी त धेरै घट्यो कि पहिलाभन्दा बढ्यो कि कति उस भएको।
होइन,
धन्न यार यति माछा चाहिँ बचाएर रहेछ भगवान्ले। ल पछि मूल फुटेन है।
यसपालि मूल फुटेन नि। हजुर,
पर्यटकहरू चाहिँ
मूल फुटेको भयो भने अलि हुन्थ्यो, पोहोर साल पानी मूल फुटेन।
अब एकादशीको बेलामा चाहिँ यो कस्तो के छ त, यो सबै बार्या छ यिनीहरू एकादशीको बेलामा के?
एकादशीको बेलामा तपाईँको मेला बस्ने उता हो।
ए अहिले बेला उता पो बस्छ?
हजुर
ए अहिले उ यता हो, यता माथि हो मेलामा बस्ने।
हजुर,
त्यही त भिडियोहरूमा देख्थेँ अब। ए अहिले यतातिर माथि चाहिँ
यता चाहिँ अब यो पार्क मात्रै यसो घुम्ने मात्रै,
ए घुम्नलाई पार्क हो यता चाहिँ होइन? अहिले चाहिँ घुम्नलाई पार्क यता, पहिला पहिला चाहिँ सब मेला पनि यतैतिर बस्थ्यो कि। अहिले जुन अहिले पार्क बनाइरहेछ त्यता पिकनिक खाने यति रमाइलो हुन्थ्यो हामी सानसानोमा है।
पिकनिक खाने।
बोका काटेर बोकाको आन्द्राले अहिले यो जुन यो पोखरी बनाएको छ, यो पोखरीबाट उहाँ उता तल बाँध उस गरेको भन्दा तल तल पुग्थ्यौँ कि हामी। कत्रो कत्रो ढुङ्गाहरूमा कत्रो कत्रो माछा हुन्थ्यो, हामीले आन्द्राहरू लिएर गएर माछा पुरा यस्तो खेलाउँथ्यो, माछालाई आन्द्रा दिन्थ्यो। तर अहिले त्यो चाहिँ छैन रहेछ होइन, यो पानीले चाहिँ पोखरी बनाएको रहेछ। जे होस् खुसी लाग्छ, धेरै पछि चाहिँ यो ठाउँमा आयो भनौँ भने 1-1.5 वर्ष कि 2 वर्ष अगाडि आएको थिएँ एकचोटि एकादशी जात्रामा, त्यसपछि हामी सानसानोमा आयो है। धन्न यत्तिको चाहिँ माछा रहेछ है। यही माछाले चाहिँ अब धेरै माछाहरू चाहिँ उत्पादन गरोस् भन्छु म चाहिँ यार। पहिला पहिलाको जस्तो ठाउँ अहिले चाहिँ खासै पुरो हुन्छ। जे होस् ठाउँ चाहिँ पहिला त्यही हो, तर अलिकति साँघुरो भए जस्तो लाग्यो कि मलाई चाहिँ क्या। सबै यो उहरू संरचनाहरू बनेको भएर साँघुरो भए जस्तो लाग्यो। मेला भर्ने चाहिँ उतापट्टि, अहिले चाहिँ उतापट्टि उसमा रहेछ है। त्यही हो, अब एकादशीमा आउनको लागि तपाईँहरू पनि रेडी भएर चाहिँ बस्नु होला एकादशी जात्राको लागि। ओ ओ ओ क्या मजाले यो के माछा हो नि यसलाई?
यो
हजुर, कत्ले माछा है।
कत्लो माछा हो।
ल फाइनली साथीहरू हामी चाहिँ आँधीमूल मन्दिर आएर दर्शन गऱ्यौँ है। तपाईँहरू पनि आउनु होला। यही कार्तिकको 15 गते छ एकादशी चाहिँ, कार्तिकको 15 गते चाहिँ नभुल्नु होला है। यति रमाइलो हुन्छ, भव्य रमाइलो हुन्छ। भाइ छ यता है, भाइ पूजा गरेर आइसकेको छ होइन। अब म चाहिँ भिडियो यहीँ इन्ड गर्छु किनकि ब्याट्री छैन। भिडियो कस्तो लाग्यो होइन, राम्रो नराम्रो कस्तो लाग्यो प्रतिक्रिया चाहिँ दिनु होला, कमेन्ट गरिदिनु होला, त्यही नै हो। ल भिडियो इन्ड गरेँ मैले।